आज स्कुलमा सरस्वती पूजाको दिन साह्रै रमाइलो भएछ है साथी।
हो त नि, कस्तो रमाइलो भयो। अनि आज सरहरूले के को खोपको बारेमा कुरा गरे जस्तो लाग्यो? केटाहरूले हल्ला गरेर खासै सुनिएन हौ।
हो नि, केटाहरूले चाहिँ धेरै हल्ला गरेछन् आज, सुनिएन। यसो गरौँ न, हामी ठ्याक्कै स्वास्थ्य चौकी अगाडि आइपुग्यौँ, एकछिन यहाँ सरहरूसँग कुरा गरौँ न, त्यसपछि हामी घरतिर लागौँ।
ला हो र, आज त म त बिहानै आएको, घाँस काट्नु पर्ने भन्दै हुनुहुन्थ्यो, आमाले कराउनुहुन्छ होला नि त।
होइन, एकछिन मात्रै बसेर कुरा गरेर जाऊँ न, हाम्रो लागि त हो नि। नमस्कार सर। नमस्कार सर।
नमस्कार नानीहरू, कताबाट आउनुभयो नि?
ए, हामीलाई हाम्रो सरहरूले स्कुलमा यो खोप आउँदैछ भन्ने कुरा गर्नुभयो, अनि हामीले क्लासमा राम्ररी सुन्न पाएनौँ।
ए लु हुन्छ, बस्नु त, बसेरै कुरा गरौँ ल।
हुन्छ, धन्यवाद सर।
बस्नु त दुईजना मिलेर त्यहाँ।
हस्, धन्यवाद सर, त्यही बुझ्नलाई आएको नि हामी।
एकदम राम्रो, सरले हजुरहरूलाई धेरै राम्रो अहिलेको विषयमा चाहिँ जानकारी दिनुभएको रहेछ। यो एचपिभी खोप भनेको चाहिँ अहिले नेपालभरि नै, नेपाल अधिराज्यभरि जुन महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सरको विरुद्धमा दिइने एउटा खोप हो।
ए, धेरै राम्रो पो रहेछ त सर। अनि यो एचपिभी भनेको चाहिँ के होला नि?
यो एचपिभी भनेको चाहिँ जुन पाठेघरको मुखको क्यान्सर गराउने एउटा भाइरसको नाम हो, जसले चाहिँ पाठेघरको मुखको क्यान्सर गराउँछ। र एचपिभी खोप भनेको चाहिँ त्यही क्यान्सरबाट बच्नको लागि दिइने एचपिभी खोप, त्यही भएर नाम राखिएको यसको चाहिँ है।
अनि यो एचपिभी खोप चाहिँ कसले पाउने हो सर?
यो चाहिँ यस्तो छ, अब नानीहरूलाई जुन स्कुलमा सरहरूले भन्नुभयो त्यो स्कुलमा अथवा हजुरहरू जस्तै उमेर समूहको अध्ययन गर्ने कक्षा 6 देखि 10 सम्मको सबै छात्राहरूले र यदि विद्यालय नजाने कोही कारणवश नजाने छ भने उहाँहरूको लागि चाहिँ 10 देखि 14 वर्षको छात्राहरूले मात्रै चाहिँ अब विद्यालयमै नजिक पर्छ भने त्यहीँ पाउने हो। यदि अब संस्था संस्थामा नजिक पर्छ भने जहाँ पाएको पर्छ त्यो ठाउँमा चाहिँ पाउने है।
नमस्कार सर।
नमस्कार दिदी।
नानीहरू पनि आउनुभएको रहेछ।
हजुर आन्टी, नमस्कार आन्टी।
नमस्कार।
लु खै बस्नु न, त्यो कोक्रो यता राखेर बसेरै कुरा गरौँ न है।
हस् हुन्छ सर।
मिलाएर राख्नु त्यहाँ।
हस् धन्यवाद।
के थियो नि हजुरको?
मैले पनि खोपको बारेमा सुनेको थिएँ, मैले चाहिँ पाउँछु कि पाउँदिनँ होला नि सर?
ए यो एचपिभी खोपको बारेमा?
हजुर सर।
ए ल ठिक छ, राम्रो विषयमा चाहिँ सोध्न आउनुभएको रहेछ। यो चाहिँ अहिले सबैलाई कन्फ्युज छ क्या, जसमा चाहिँ अब दुविधा छ बुझ्नमा, कसले पाउने कसले नपाउने भनेर।
हजुर हजुर सर।
अब हजुरले एकदम राम्रो विषयमा आउनुभयो बुझ्नको लागि। यो चाहिँ हजुरहरूले भनेको चाहिँ खोप अहिले यो चरण अभियानमा पाउने होइन।
हजुर
अहिले चाहिँ तपाईँको विद्यालय जाने किशोरीहरू सबै 6 देखि 10 को सबै कक्षाकोले पाउने र विद्यालय नजाने चाहिँ 10 वर्षदेखि 14 वर्षको छात्राहरू किशोरीहरूले पाउने हो। हजुरहरूले चाहिँ यही पाठेघरको मुखको क्यान्सरकै लागि एउटा पाठेघरको मुखको जाँच गर्नुपर्छ कि त्यो चाहिँ तपाईँको नजिकैको हाम्रो यो बाल स्वास्थ्य चौकीमा पनि हुन्छ।
हजुर सर।
त्यसबाट चाहिँ हजुरको पाठेघरको मुखमा क्यान्सर छ कि छैन भनेर एउटा सानो विधिद्वारा प्रयोग गरेर चाहिँ जाँच गरिन्छ। यदि शङ्का लाग्यो भने चाहिँ सही ठाउँमा हजुरहरूलाई प्रेषण गरिन्छ। त्यसो हुँदा अहिले यो अभियानमा हजुरहरूले त्यस्तो कोही छन् भने, छुटेको छ भने त्यो उमेर समूहकोलाई भन्नु पर्यो। हजुरहरू चाहिँ स्वास्थ्य संस्थामा पाठेघरको मुखको क्यान्सरको जाँच भ्याइयो भने त त्यसको लागि आउनु पर्यो है त।
हजुर। हस् हुन्छ।
हौ नमस्कार है सर।
हो नमस्कार बुवा, नमस्कार। कति कामले आउनुभयो नि? बस।
ए नानीहरू पनि आउनु भएको रहेछ।
हजुर
हजुर
ए
नमस्कार कोका।
नमस्कार
नमस्कार हजुर।
लु हजुर बसेरै गफ गरौँ है।
हजुर
ए हजुरको गुनासो जान्न खोज्नु भएको चाहिँ के थियो बुवा?
होइन डाक्टर साहेब, मेरो नानी 10 वर्षको छ, पढाइ चाहिँ बल्ल बल्ल 5मा छ।
हजुर हजुर।
त्यो एसपिपीको खोप पो पाउँछ पाउँदैन भनेर त्यो बुझ्नुलाई आएको डाक्टर साहेब।
ए ढिलो पढ्नु थालेछ है क्या है? ए लु एकदम राम्रो अभिभावक हुनुहुँदो रहेछ हजुर।
हजुर
यो विषयमा बुझ्न आउनुभयो, धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर
यो चाहिँ यस्तो छ, अहिले चाहिँ तपाईँको अभियान हो होइन।
हजुर
अहिले अभियानको चरणमा चाहिँ कक्षा 6 देखि 10 को छात्राहरू छोरीहरूले मात्रै पाउने।
हजुर हजुर
यदि स्कुल नजाने छ भने चाहिँ 10 वर्षदेखि 14 वर्षकोले पाउने हो।
हजुर
हजुरको नानी चाहिँ अब अर्को वर्ष 6 क्लासमा पुग्छ होइन, त्यस पछाडि 6 कक्षामा अर्को वर्ष नियमित खोपमा चाहिँ उसले पाउँछिन्।
हजुर। ए हवस् हजुर, धन्यवाद।
त्यही भएर हजुरले चिन्ता नगर्नु है त बुवा।
अनि यो खोप लगाउनु चाहिँ कहाँ जानुपर्ने सर?
यसको लागि यो खोप चाहिँ अब नजिकैको विद्यालय जुन अब खोप केन्द्र तोकिएको छ होइन, जस्तै अब हाम्रो सिलिचोङ गाउँपालिकामा पनि जुन जुन कक्षा 6 देखि 10 सम्म सञ्चालन हुने विद्यालयमै खोप केन्द्र रहेको छ र यदि खोप केन्द्र नभएको स्वास्थ्य चौकीमा छ।
हजुर।
ए, अनि यो अभियान चाहिँ कहिलेबाट सुरु हुने सर?
यो अभियान यस्तो छ, नेपाल अधिराज्यभरि चाहिँ यही माघको 22 गतेदेखि चल्दैछ, तर हाम्रो यो सिलिचोङ गाउँपालिकामा चाहिँ माघ 27 गतेबाट सुरु हुँदैछ है त।
अनि यो कुन कुन स्कुलमा कहिले कहिलेदेखि होला नि?
यो चाहिँ हाम्रो बाला यामजङ मावि तेयुङमा चाहिँ 27 गते चल्दैछ।
हजुर।
त्यस्तै गरी 28 गते चाहिँ बाला मावि बालामा र 29 गते चाहिँ हिमाल ज्योति आधारभूत विद्यालय पेलुम्बामा चाहिँ चल्दैछ होइन।
हजुर सर।
र यदि त्यो समयमा कसैलाई खोप लाउन नमिल्ने भएमा अथवा केही कारणवश खोप लाउन असम्भव भएमा र कोही छुट भएकोलाई चाहिँ बाला स्वास्थ्य चौकी र यस बाला स्वास्थ्य चौकी अन्तर्गतका सम्पूर्ण तिनटै इकाइ बुधबारे, कौथोला र दाङखिला सबै इकाइमा 30 गते सञ्चालन हुँदैछ है त नानी।
हुन्छ सर।
ओहो, यो त कति राम्रो काम है। पहिले पहिले त हाम्रो ममाहरूले समयमा उपचार नपाएर, खोप नपाएर उहाँहरूले ज्यान गुमाउनु परेको थियो। अब हामीले त त्यस्तो त पर्दैन है, समयमै अकालमै ज्यान गुमाउनलाई। साथी, हामी त कति लकी के।
हो त नि।
अहिले चाहिँ साह्रै राम्रो कुरा गर्नुभयो।
हो नि, एकदम राम्रो कुरा गर्नुभयो। पहिला पहिलाका आमाहरूले यो एउटा खोप नपाएर चाहिँ अकालमै कतिजना चाहिँ पाठेघरको मुखको क्यान्सर भएर मर्नु परेको थियो। अहिलेका नानीहरू त साह्रै भाग्यमानी हो नि।
अनि यो खोप लगाउँदा चाहिँ केही समस्याहरू हुँदैन नि सर?
यो खोप लगाउँदा अरू खोप जस्तै सामान्य खोप हो, लगाएको ठाउँमा थोरै दुख्न सक्छ, होइन भने त्यस्तो कुनै पनि समस्या हुँदैन।
हजुर।
यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनबाट नै सम्पूर्ण चेक जाँच भएर यसले मान्छेलाई कुनै पनि समस्या अथवा नराम्रो चाहिँ प्रतिकूल असर गर्दैन भनेर चाहिँ पास भएर आएको हो। त्यही भएर ढुक्क भएर लाउँदा हुन्छ है त नानीहरू।
अब दुख्छ पो?
अलिअलि थोरै दुख्छ, सानो कमिलाले चिलेको जस्तै।
आमामा,
कमिलाले चिलेको छ कि छैन?
छ, त्यो त छ।
हो, त्यसो भए खप्टै रहेछ नानी।
अनि सर, खोप लगाउँदाखेरि पैसा लाग्छ कि लाग्दैन होला नि?
यो खोप चाहिँ निःशुल्क रूपमा पाइन्छ, कुनै पनि शुल्क लाग्दैन।
हजुर।
नेपाल सरकारले चाहिँ निःशुल्क रूपमा सबै छात्रहरूलाई चाहिँ प्रदान गर्छ है त। ल, धेरै धेरै धन्यवाद हजुरहरूलाई, नानीहरूलाई पनि यो राम्रो विषयको बारेमा चाहिँ बुझ्न आउनु भएको छ। अब नानीहरूले पनि आफ्नो 6 कक्षादेखि 10 को साथीलाई, दिदीहरूलाई पनि सबैलाई भन्नु पर्यो है। 6 देखि 10 मा पढ्ने सबैलाई भन्नु पर्यो। यदि स्कुल नजाने कोही छ भने 10 देखि 14 वर्षकोलाई साथीहरूलाई, बहिनीहरूलाई पनि भन्नु पर्यो है। अनि यता दिदीले बुवाले पनि अब त्यस्तो कोही छ भने यो उमेर समूहको सबैलाई चाहिँ भनेर हाम्रो खोप केन्द्रहरूमा चाहिँ समावेश गराउनु पर्यो है त।
हुन्छ सर।
हुन्छ सर,
ल, धेरै धेरै धन्यवाद है त
हजुरलाई पनि
धन्यवाद।
हजुरहरूलाई।
महत्त्वपूर्ण जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद।
त्यस्तो केही भयो भने फेरि आउँदा हुन्छ ल सोध्नुलाई।
हुन्छ सर।
हस्, हुन्छ सर।
हुन्छ सर।
ल।